हेलो फ्रेन्ड्स, नमस्कार। आज पनि म तपाईहरु समक्ष एउटा अर्को इयरबड्सको अनबक्सिङ भिडियो लिएर आएको छु। यो इयरबड्स चाहिँ तपाईहरुको म्युजिक सुन्नको लागि र कानमा कुनै पनि दुखाइ नहोस् भन्नको लागि मैले यो तपाईहरुलाई जानकारी दिनको लागि यो इयरबड्स लिएको छु र यसको मोडल नम्बर रहेको छ F80। यो इयरबड्स कस्तो छ र यसको उपयोगिता के छ भन्ने कुरा म अब बताउँदै जान्छु। यसको केही जानकारीहरू तपाईहरुमा आज राख्ने नै छु। त्योभन्दा पहिले म यसको लुक्स नै देखाउँछु बट्टामा। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो अलि भिन्न प्रकारको इयरबड्स रहेको छ। यसको स्पेसिफिकेसन र अन्य जानकारीहरू तपाईहरुलाई म भिडियोमा अगाडि बताउँदै जान्छु। त्योभन्दा पहिले म यसको अनबक्सिङ नै गरेर तपाईहरुलाई पहिला देखाउने छु। त्यस पश्चात त्यो सबै जानकारीहरू तपाईहरुले यो भिडियोमा प्राप्त गर्नुहुन्छ। भिडियोलाई अन्तसम्म हेरेर यसको सम्पूर्ण जानकारी चाहिँ लिनुहोला भन्न चाहन्छु, किनकि यो इयरबड्स तपाईहरुको लागि एकदम हेल्पफुल हुनेछ म्युजिक सुन्नको लागि र तपाईहरु अन्य कुरै एक्टिभिटिज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि यो इयरबड्स चाहिँ हेल्पफुल हुनेछ। आउनुहोस्, कस्तो छ यो इयरबड्स अब हेरौँ। इयरबड्सलाई ओपन गर्नको लागि मैले यहाँ नाइफ लिएको छु। यो प्लास्टिकमा ऱ्याप गरिएको छ। यसलाई यो प्लास्टिक चाहिँ यसरी नाइफले मैले काटेँ। अब यो काटिसकेपछि यसरी यो प्लास्टिक यहाँबाट रिमुभ गर्छु। रिमुभ गरेर यो रिमुभ गरेँ। अब यसको एक्चुअली लुक चाहिँ अब देखिन्छ। यो के छ भन्ने कुरा म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यसको मोडल नम्बर मैले भनिसकेको छु। यो पर्फेक्ट फिट हुन्छ कानमा चाहिँ। यो चाहिँ 5 our plus 16 आवरको ब्याट्री लाइफ रहेको छ। यो चाहिँ इयरबड्सको र यो इयरबड्स चार्जिङ केसको हो। र यसमा के के छ, यो लेफ्ट एन्ड राइटमा दुईवटा इयरबड्स पाउनेछौँ भने यसको चाहिँ डुअल कनेक्टेड यसको फिचर रहेको छ। त्यसै गरी यसलाई हामीले स्टेरियो र मोनो साउन्डमा चाहिँ यसलाई सुन्न सक्नेछौँ। हाइफाई साउन्डको यो earbuds, product model F80, wireless version 5.3, working distance 10 to 15 meters, त्यसै गरी स्पिकर युनिट 10 mm को, त्यसै गरी चार्जिङ टाइम रहेको छ 1.5 आवर। यसलाई चार्ज गऱ्यो भने फुल चार्ज हुन्छ। त्यसै सिङ्गल युज टाइम चाहिँ 4 देखि 5 घन्टाको रहेको छ भने टोटल युजेज टाइम चाहिँ 21 घन्टाको रहेको छ चार्जिङ केसबाट हामीले यसलाई चार्ज गरेर। र यसको लुक्स यस नै हो, एकदम हल्कावाला इयरबड्स हो। अब यसलाई म ओपन गर्छु। ओपन गरेर यसलाई यो प्याकेज निकाल्छु, केही पनि छैन हेर्नुहोस् है। यसमा एउटा प्रोडक्ट म्यानुअल रहेको छ, क्विक अपरेसन सेटअप गाइड, यति नै हो। यो सानो पेपर छ, यसमा लेखेको कुराहरू यहाँ हेरेर हामीले यसलाई युज गर्न सक्नेछौँ। र यसलाई चार्ज गर्नको लागि type C port, type A to type C। यसको लुक्स चाहिँ यो हो। साधारण प्याकेजमा एकदम बजेट मोडलको इयरबड्स हो। यो चाहिँ यस्तो प्रकारको हुन्छ, हेर्नुहोस् दुईवटा। यसलाई यसरी फट्याएर कानमा लगाउनु पर्ने हुन्छ र एकपट्टि स्पिकरको भाग छ भने एकपट्टि चाहिँ चार्जिङ पिन रहेको छ। चार्जिङ पिनलाई टच हुने यो पोर्ट एरिया रहेको छ। यो चार्जिङ पिन, यसमा चाहिँ यो एकपट्टि साइडमा स्पिकर हुन्छ। र यसको लेफ्ट एन्ड राइट कसरी छुट्याउने भनेर भन्दाखेरि सायद यसलाई हामीले जतापट्टि लाउँदा पनि हुन्छ होला। यो स्पिकर भाग चाहिँ भित्रपट्टि पर्नु पर्यो, त्यसैले स्पिकरको भाग चाहिँ भित्रपट्टि पर्नको लागि यो चाहिँ राइट साइड यसरी जसरी पनि युज गर्न सकिन्छ। यसलाई चाहिँ ठ्याक्क यो कानमा यसरी कानको यो भागलाई यसरी च्याप्ने हो, यसरी यसलाई भित्र राख्ने हो। यसरी क्लिप भयो। अब क्लिप भइसकेपछि अब म्युजिक सुन्न सकिन्छ, जोगिङमा जान सकिन्छ, जस्तो सुकै हल्लाए पनि यो झर्दैन, किनकि यसले कानको यो लोतालाई चाहिँ एकदम समाइराखेको हुन्छ ग्राबिङ गरेर। यो यसको चार्जिङ केस हो। यो चार्जिङ केसमा अहिले ब्याट्री नहुन सक्छ, त्यसको लागि मैले यहाँ चार्ज गर्नुपर्ने हुन्छ यसलाई। र यसको चार्ज गर्नको लागि ब्याक साइडमा एउटा टाइप सी पोर्ट रहेको छ। यो टाइप सी पोर्टमा मैले यसलाई पिनलाई यहाँ यसरी इन्सर्ट गरेँ। अब यो चार्जिङ भएको छ। यसको इन्डिकेटर यहाँ रहेको छ फ्रन्ट साइडमा र यहाँ चाहिँ 0 रहेछ अहिले चार्जिङ। यसमा केही पनि चार्ज रहन्छ, चार्ज सकेर बसेको अवस्था रहेछ। यसलाई म केही समय चार्ज गर्छु, त्यसपछि तपाईँहरूमाझ म यो डिभाइसलाई कनेक्ट गरेर देखाउनेछु कसरी कनेक्ट गर्न सकिन्छ भनेर। फ्रेन्ड्स, यो इयरबड्सको मैले तपाईँहरूलाई ब्लुटुथसँग कनेक्ट कसरी गर्ने भन्ने कुरा चाहिँ बताएँ र यसलाई प्रयोग गर्ने तरिका पनि यसरी नै तपाईँहरूले यहाँ मेरो कानमा देखिरहनु भएको छ। यो कानको कुनै पनि यस्तो सजिलो भागमा चाहिँ तपाईँहरूले यसलाई क्लिप जसरी क्लेम गर्न सक्नुहुन्छ र यो गरिसकेपछि इयरबड्सद्वारा सुनेको केही सङ्गीतहरू र बाहिरको इन्भाइरोमेन्टको आवाजहरू तपाईँले एकैचोटि सुनिराख्नु भएको हुनेछ। त्यसैले तपाईँलाई कुनै पनि त्यस्तो फिल चाहिँ हुँदैन कि मैले यो इयरबड्स लगाइरहेको छु भन्ने कुरा। तपाईँले इयरबड्सको म्युजिक पनि सुनिरहनु भएको हुनेछ र बाहिरको आवाज पनि तपाईँले सुनिरहनु भएको हुनेछ। त्यसैले यो इयरबड्स मलाई त ठिकै लाग्यो। यो बजेट रेन्जको यो इयरबड्स एकदम सस्तो प्राइसमा पाउन सकिन्छ। यो इयरबड्स हामीले अनलाइनबाट अथवा अनि यो हाम्रो सोसियल मिडियाको प्लेटफर्महरूमा जस्तै टिकटकमा भयो, टेमुमा भयो, सिनमा भयो र अमाजोनको मार्केट अनलाइन मार्केटमा यो प्रोडक्ट चाहिँ पाउन सकिन्छ। तपाईँले प्रिमियम इयरबड्सहरू प्रयोग गरिराख्नु भएको थियो भने कहिलेकाहीँ यस्तो इयरबड्स प्रयोग गर्दा पनि एउटा छुट्टै एक्सपिरियन्स चाहिँ हामीले लिन सकिन्छ। त्यसैले मैले यो इयरबड्सको बारेमा तपाईँहरूलाई यो अनबक्सिङ गरेर देखाएको छु। र इयरबड्सको अहिले यहाँ यो डिस्प्लेमा चाहिँ केही पनि देखाएको छैन। यो इयरबड्सको डिस्प्लेमा केही देख्नको लागि केसमा लगाउनु पर्ने हुन्छ। यसरी केसमा लगाइसकेपछि यहाँ हेर्नुहोस्, अब यो चार्ज हुन थालेको छ। यसमा चार्जिङ केसमा ब्याट्रीको पर्सेन्टेज कति छ र यो दुवैतर्फ लेफ्ट एन्ड राइटको इयरबड्स चाहिँ चार्ज भइरहेको इन्डिकेटर चाहिँ यहाँ देख्न सकिन्छ। यो इयरबड्सलाई ओपन गरेर ठ्याक्कै यो बाहिर निकाल्ने हो भने यो डिस्प्लेबाट चाहिँ यो चार्जिङ भइरहेको हट्छ र यहाँ डिस्प्लेमा चाहिँ यो ब्याट्रीको पर्सेन्टेज मात्रै देखाउँछ र केही समयपछि यो पर्सेन्टेज हट्छ। त्यसपछि यो जबसम्म यो इयरबड्सलाई भित्र राख्दैनौँ चार्जिङ केसमा तबसम्म यो केही पनि देखाउँदैन यसले डिस्प्लेमा। र यसलाई चार्ज गर्नको लागि ब्याक साइडमा टाइप सी पोर्ट रहेको छ भने प्रयोग गर्ने तरिका मैले बताइहालेँ र यसको छुट्टै एक्सपिरियन्स चाहिँ लिन सकिन्छ भनेर पनि मैले तपाईँहरूलाई बताएँ। यो भिडियो चाहिँ कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र यो भिडियोको जानकारी अन्य साथीहरूलाई पनि सेयर गर्नको लागि सोसियल मिडियाहरूको तपाईँहरूले हेल्प लिन सक्नुहुनेछ। र जाँदा जाँदै तपाईँहरूलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँ मेरो च्यानलमा यो पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा यस्तै भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनलाई बज गरेर अलमा सेट गरेर राख्नुहोला। त्यति गरिसकेपछि तपाईँले मैले जब भिडियो अपलोड गर्छु तब तपाईँले त्यसको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र भिडियोलाई हेर्न सक्नुहुनेछ।
यो इयरबड्सलाई ब्लुटुथसँग कनेक्ट गर्नु पूर्व चार्जिङ केसलाई फुल चार्ज गर्नुपर्ने हुन्छ। इभन हरेक प्रोडक्टलाई पर्चेस पश्चात युज गर्नु पूर्व फुल चार्ज गर्नुपर्दछ, किनभने ती प्रोडक्ट म्यानुफ्याक्चर भएको डेटबाट कतिपछि उक्त प्रोडक्ट किन्नुभयो भन्ने कुराले ती प्रोडक्टमा जडित ब्याट्रीको क्यापेसिटी स्टोरेज हुने समय निर्धारण गर्दछ। त्यसैले हामीले खरिद गरेका प्रोडक्टहरूलाई प्रयोग गर्नु पूर्व फुल चार्ज गर्न जरुरी हुन्छ। यो त भयो चार्ज गर्नु पूर्व हामीले अपनाउनु पर्ने केही नियमहरू। अब यसलाई कनेक्ट गर्ने कुरा बताउन चाहन्छु। अन्य इयरबड्स जस्तै यसको चार्जिङ केसको लिड ओपन गरेर
दुवै इयर कफलाई चार्जिङ केसबाट बाहिर निकाल्ने र त्यसपछि
कनेक्ट गर्न चाहेको मोबाइल डिभाइसमा ब्लुटुथ अन गर्ने। त्यसपछि तलतिर यो डिभाइसलाई सर्च गरेपछि नेम सो गर्दछ, त्यसमा ट्याप गरेपछि कनेक्ट हुन्छ। अब भने यसलाई प्रयोग गर्न सकिन्छ। यसपछि यसलाई कसरी प्रयोग गर्ने त भन्ने बारे यो हेर्नुहोस्।
यो सानो इयरबड्स हेर्नुहोस् है, यस्तो खालको इयरबड्स लगाउने तरिका ठ्याक्कै यो स्पिकरको भाग चाहिँ कानपट्टि पर्ने गरी यसरी भित्रपट्टि साइडमा पर्ने गरी यसरी यहाँ ठ्याक्क कानमा यसरी छिराउने, यसलाई पनि पछाडिपट्टि पर्ने गरी यसरी ठ्याक्क यहाँ छिराउने यसरी गर्ने। अब यति गरिसकेपछि केही गर्नु पर्दैन, तपाईँ जतिसुकै जगिङमा जानुहोस्, दौडनुहोस्, जेसुकै गर्नुहोस्, टाउको हल्लाउनुहोस्, यो चाहिँ कुनै हालतमा पनि खस्ने छैन र तपाईँहरूको लागि यो इयरबड्स एकदम राम्रो नै हुनेछ। किनकि अब नखसिसकेपछि तपाईँले राम्रोसँग म्युजिक पनि सुन्न सक्नुहुन्छ र जगिङमा त्यसो अन्य एक्टिभिटिजहरू गरिराख्नुभएको छ त्यो पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसैले यो इयरबड्स मलाई त ठिक लाग्यो, तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। र यसलाई हामीले चार्ज गर्नको लागि यो चार्जिङ केस, यो चार्जिङ केसमा यो बाहिर भइरहेको अवस्थामा, यो इयरबड्स बाहिर भइरहेको अवस्थामा यसमा केही पनि देखाउँदैन। यसलाई ठ्याक्क यसरी खोलेर यहाँ राखिसकेपछि अब हेर्नुहोस्, यहाँ चाहिँ देखायो चार्जिङ भइरहेको छ। यो चार्जिङ केसमा ब्याट्री कति छ भन्ने कुरा यहाँ देखाउँछ र यो निकालिरहेको अवस्थामा चाहिँ देखाउँदैन। त्यसैले यो इयरबड्स प्रयोग गर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ तपाईँले थाहा पाइराख्नुपर्ने हुन्छ, किनकि कुनै बेला तपाईँलाई लाग्न सक्छ ब्याट्री सकिएको छ भनेर, तर त्यो ब्याट्री सकिएको चाहिँ हुँदैन, किनकि डिस्प्लेमा नदेखाइसकेपछि तपाईँ कहिलेकाहीँ त्यसरी झुकिन पनि सक्नुहुन्छ। त्यसैले यो कुरा म तपाईँलाई अहिले बताइरहेको छु। ओके फ्रेन्ड्स, यो इयरबड्सको केही सानातिना कुराहरू तपाईँहरूमा आज राख्दै यो भिडियो चाहिँ अब म अन्त गर्न चाहन्छु। यति भन्दै आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु। जति सक्नुहुन्छ साथीहरूलाई सेयर गरिदिनु होला र तपाईँको मनमा केही जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य पनि लेख्नुहोला भन्दै आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु। हस्त, बाई बाई।